वर्तमान संसारको यो विश्व परिस्थितिमा आइपुग्दाखेरि अहिले चाहिँ विश्वभरि भएको प्रत्येक व्यक्तिहरू चाहिँ डर र त्रासमा जिइरहनु परेको छ। कोभिड-19 अर्थात् कोरोना भाइरस जस्तो रोगले चाहिँ विश्वलाई नै हल्लाइराखिरहेको छ। यो बिचमा पनि परमेश्वरको करुणा चाहिँ तपाईँ र ममा चाहिँ अपार भएको कारण परमेश्वरलाई धन्यवाद भन्दै अनलाइन सङ्गतिमा आबद्ध रहनुभयो भने सम्पूर्ण ख्रिस्ट प्रेममा म पवन तामाङको जय मसीह न्यानो अभिवादन। धन्यवाद भन्न चाहन्छु। फेरि पनि हाम्रो यस अनलाइन सङ्गतिमा फेरि पनि परमेश्वरको जीवित वचन बोल्ने मौकाहरू परमेश्वरले मलाई दिनुभयो। यो मौका परमेश्वरले दिनुभयो, परमेश्वरलाई धेरै धन्यवाद भन्न चाहन्छु। र समय धेरै लिने छुइनँ आज। आज म सरसरी तपाईँहरूको माझमा वचनलाई हेर्नेछु। विगत चाहिँ मैले एउटा टपिकलाई लिएर आज परमेश्वरको वचन तपाईँहरूको माझमा बोल्दैछु म। परमेश्वरको महिमा भएको होस्। र वचनतर्फ जानुभन्दा पहिला हामी प्रार्थना गरौँ। परमेश्वरलाई एकछिन धन्यवाद। धन्यवाद महान परमेश्वर, हामी तपाईँको जीवित वचन हेर्छौँ, सुन्छौँ, सुनाउँछौँ। तपाईँको आशिष हामीमा राख्नुहोस्। धन्यवाद, आशिष दिनुहोस् येशू प्रभुमा, आमेन। आज विशेष गरेर म तपाईँहरूको माझमा चाहिँ यो अहिले हामी कोही पनि मण्डलीसम्म गएर परमेश्वरको आराधना गर्नु पाइरहेको छैनौँ, तर परमेश्वरलाई धन्यवाद होस्, हामीलाई चाहिँ अनलाइन मार्फत परमेश्वरको महिमा गर्नको निम्ति हामीलाई चाहिँ यो सबै कुराहरू जुटाउनु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद। यो आइडियाहरू दिनुहुने परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। र हामी जतिले अनलाइन सङ्गति गर्दैछौँ, हाम्रो विश्वास अझै परमेश्वरमा पक्का छ। यी सङ्गतिहरूद्वारा, अहिलेको यो समयमा हामीले गरिरहेको सङ्गतिहरूद्वारा चाहिँ आउने हाम्रो भावी सन्तानलाई, हाम्रो पुस्तालाई, अब हामीबाट सुरु हुने पुस्ताहरूलाई चाहिँ परमेश्वरले पक्कै पनि आशिष दिनुहुन्छ। किनभने व्यवस्था पुस्तकले भन्दछ 7 पुस्तासम्मको लागि चाहिँ म आशिष दिनेछु भनेर व्यवस्था 28 अध्यायले भन्दछ। र आज हामी परमेश्वरको वचन हेर्नेछौँ। सङ्गति र भेटघाटको खास लक्ष्य चाहिँ के हो भन्ने विषयमा हामी भेटघाट गर्नु पाइरहेको छैनौँ अहिले। परमेश्वरलाई धन्यवाद होस्। तर हामी फोन मार्फत, इन्टरनेट मार्फत हामीले एक अर्कालाई हेरेर भेटघाट गर्ने मौकाहरू परमेश्वरले दिनुभएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको छ। र हामी आजको विशेष गरी आजको वचन हेर्नेछौँ। सङ्गति र भेटघाटको खास लक्ष्य के हो? हामी वचनतर्फ जाउँ। हामी प्रत्येकले शनिबारको दिन यो लकडाउन हुनुभन्दा अगाडि, यो कोरोना भाइरस आउनुभन्दा अगाडि हामीहरू चाहिँ मण्डली गएर भेटघाटहरू गर्नु पाइन्थ्यो। तर अहिले चाहिँ हामी चाहिँ फोन मार्फत हामी भेटघाट गर्दैछौँ एकले अर्कासँग। र यो भेटघाट गर्नु र सङ्गति गर्नुको खास लक्ष्य चाहिँ के हो त? खास लक्ष्य के हो भने बाइबलीय प्रेम दर्शाउनु। आमेन। कसरी? यो भेटघाट गर्दाखेरि, सङ्गति गर्दाखेरि बाइबलीय प्रेम कसरी दर्शिन्छ त? पहिलो कोरिन्थी 13:13 हामीहरू, पहिलो कोरिन्थी 13:13 के भन्छ भने, अब विश्वास, आशा, प्रेम यी तीन, सुन्नुहोस् है, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छ, तर यिनमा चाहिँ सर्वोत्तम चाहिँ प्रेम नै हो। के को कारणले रहेछ? नम्बर 1, बाइबलीय प्रेम दर्शाउनु हो भनेर भन्दछ। प्रेम सधैँ रहिरहन्छ, बुझ्नुभयो? प्रेम चाहिँ सधैँ रहन्छ, रहिरहन्छ। यो घाँस झैँ ओइलाएर जमिनमा झर्दैन। प्रेम चाहिँ घाँस झैँ ओइलाएर चाहिँ जमिनमा कहिले पनि झर्दैन। प्रेमले चाहिँ कहिले उसको सामर्थ्यलाई गुमाउँदैन। बुझ्नुहोस् है, प्रेम कहिले पनि घाँस झैँ ओइलाएर जाँदैन र प्रेमले कहिले उसको सामर्थ्यलाई चाहिँ गुमाउँदैन प्रेमले। प्रेम उसको स्थानबाट कहिले तल खस्दैन। प्रेम उसको स्थानबाट चाहिँ कहिले पनि तल खस्दैन। यो प्रेमको सुरुवात चाहिँ स्वर्गबाट भएको हो। आमेन। त्यही कारणले प्रेम चाहिँ कहिले पनि तल खस्दैन। म यो बिचमा तपाईँहरूको माझमा एउटा सेकुलर सङ छ, म तपाईँहरूको माझमा अलिकति गुनगुनाउन चाहन्छु। पुरानो हुँदैन माया जुनी जुनी लाए पनि, बिर्सिँदैन मायाले माया चोटै चोटै खाए पनि, पुरानो हुँदैन माया जुनी जुनी लाए पनि। आमेन। प्रेम यानि कि माया, यो चाहिँ कहिले पनि अन्त्य हुँदैन, यसको यो कहिले पनि ओइलाइँदैन। कारण के हो भने चाहिँ प्रेम चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। प्रेम असल भएको छ, प्रेम चाहिँ असफल भएको छैन, प्रेम चाहिँ असफल भएको छैन। तर बरु प्रेम गर्नेहरू चाहिँ, गर्ने व्यक्तिहरू पो असफल भएको छ। बुझ्दै हुनुहुन्छ? प्रेम कहिले पनि असफल भएको छैन, तर बरु प्रेम गर्ने व्यक्तिहरू चाहिँ असफल भएको छ। एउटा छुट्टै उदाहरण दिउँ। खेलाडीले बललाई हातमा समातेर होइन, तर अभ्यास गरेर ऊ असल खेलाडी बन्न सक्छ। खेलाडीले चाहिँ बललाई हातमा समातेर होइन, तर अभ्यास गरेर चाहिँ ऊ असल खेलाडी बन्न सक्छ। यसमै एउटा बाइबल वर्ड छ, एफिसी 4:3 र 4। यसलाई हामी हेरौँ, या बाइबलको अध्यायहरू पढ्दै नजाउँ। हामी अनलाइनमा यसरी हामीले एक्लै बसेर बोलिरहनु पर्ने भएको कारणले एक्लै अर्कालाई हामीले हेर्न पाइँदैन। यसरी हामी सधैँ चाहिँ मण्डलीमा सङ्गति गरे चाहिँ नहुनु भएको कारणले गर्दा हामी पदहरूले हेर्दैन, हामी छोटो समय हेर्छौँ, तर बुझ्ने तरिकाले हेर्छौँ है त। संसारले चाहिँ मण्डलीबाट देख्ने मुख्य फलहरूमध्ये चाहिँ प्रेम र एकता हो। संसारले चाहिँ, बुझ्दै हुनुहुन्छ, संसारले चाहिँ मण्डलीबाट देख्ने मुख्य फलहरूमध्ये चाहिँ प्रेम र एकता हो। जब मान्छेमा प्रेम हुन्छ नि, तब मान्छे एकतामा बस्न सक्छ। जब मान्छेमा प्रेम हुँदैन भने त्यो मान्छे कहिले पनि एकतामा बस्न सक्दैन। मान्छेमा प्रेम हुनु आवश्यक छ। आमेन। साँचो एकता चाहिँ सैद्धान्तिक सहमतिबाट आउँदैन। साँचो एकता चाहिँ सैद्धान्तिक सहमतिबाट आउँदैन, तर साँचो एकता चाहिँ पवित्र आत्माको हाम्रो हृदयमा गर्नुहुने कामबाट मात्र आउँदछ। आमेन। के चाहिँ साँचो एकता चाहिँ पवित्र आत्माको हाम्रो हृदयमा गर्नुहुने कामबाट मात्र आउँदछ। साँचो एकता चाहिँ सैद्धान्तिक सहमतिबाट आउँदैन। बुझ्दै हुनुहुन्छ? हाम्रो गल्तीहरू प्रेमको कोटले चाहिँ ढाकिदिन्छ। फर इक्जाम्पल, तपाईँ र मैले कुनै व्यक्तिलाई प्रेम गर्छौँ, त्यो हाम्रो श्रीमती, त्यो हाम्रो आमा बुवा, त्यो हाम्रो श्रीमान अथवा साथीभाइहरू। यदि तपाईँमा प्रेम छ भने उसको गल्तीहरूलाई चाहिँ, यदि तपाईँ र ममा चाहिँ प्रेम छ भने चाहिँ हाम्रो गल्तीहरू चाहिँ त्यो प्रेमबाट चाहिँ ढाकिन सक्दछ। यदि तपाईँ र ममा प्रेम छैन भने, नम्बर 1 प्रेम छैन भने एकता हुँदैन। नम्बर 2 प्रेम छैन भने चाहिँ सधैँ गल्ती मात्र देख्दछ। प्रेम छैन भने चाहिँ गल्तीहरू मात्र देख्दछ। प्रेम छ भने चाहिँ ती गल्तीहरू चाहिँ ढाकिने काम गर्दछ। प्रेमले चाहिँ हाम्रा गल्तीहरूलाई चाहिँ ढाक्ने काम गर्दछ। आमेन। फेरि तल जाउँ हामी रोमी 14:19 पदलाई हामी हेरौँ। हामी सबैसँग बाइबलहरू छ। अहिले त अहिलेको जमानै फरक छ। बाइबल पहिला हामीले यसरी बोकेर जान्थ्यो मण्डलीमा, अहिले चाहिँ हाम्रो गोजीभित्र हुन्छ बाइबल। पुस्तक होइन कि मोबाइल है, प्राय प्रत्येकसँग बाइबलहरू हुन्छ। र म के भन्न चाहन्छु नि, मण्डलीमा जाँदाखेरि होस्, सङ्गति बस्दा होस्, हामीसँग बाइबल चाहिँ यस्तै बाइबल भएको चाहिँ राम्रो जस्तो लाग्छ है मलाई।
आउनुहोस्, हामी फेरि पनि हामीसँग बाइबलहरू छ, हामी रोमी 14:19लाई हामी हेर्न सक्छौँ। मण्डली चाहिँ दाखको बोट हो। यूहन्ना 15:1-16 चाहिँ मलाई अत्यन्तै मनपर्ने अध्याय चाहिँ यूहन्ना 15 अध्याय हो। यूहन्ना 15 अध्याय चाहिँ मलाई अत्यन्तै मनपर्छ, 1 देखि अन्त्यसम्म मलाई मनपर्छ। मण्डली चाहिँ दाखको बोट हो। यूहन्ना 15:1-16 हामी हेर्छौँ भने यूहन्ना के अरे मण्डली चाहिँ के त दाखको बोट हो भन्छ। अघि मैले के भन्दै थिएँ सुरुमा, हाम्रो टपिक के छ, सङ्गति र भेटघाटको खास लक्ष्य चाहिँ के हो भनेर भन्छ यसको टपिक चाहिँ। र यो तपाईँहरूले अघिदेखि हेर्दै आउनुभएको छ। मण्डली चाहिँ दाखको बोट हो, यूहन्ना 15:1 र 16 भन्छ। अब हेर्नुहोस्, अब विचार गर्नु है, बोट र हाँगा बीच सम्बन्ध नभएसम्म चाहिँ फल फलाउन सक्दैन। बोट र हाँगा बीच सम्बन्ध नभएसम्म चाहिँ फल फलाउन चाहिँ सक्दैन। बुझ्दै हुनुहुन्छ? बोट र हाँगा, मण्डली, सङ्गति गर्ने व्यक्तिहरू र सङ्गति र भेटघाट भएन भने चाहिँ तपाईँ र मेरो आत्मिक कुराहरू चाहिँ घटेर जान्छ। भेटघाट र सङ्गति भयो भने बल्ल यो कुराहरू फल्ने हो। हेर्दै जाउँ है त। हाँगाहरू फल फलाउनको निम्ति सृजिएका हुन्। हाँगाहरू चाहिँ फल फलाउनको निम्ति चाहिँ सृजिएका हुन्। आमेन। विचार गर्नु है, सङ्गति भनेको के हो त? मण्डली भनेको के हो त? र भेटघाट गर्नु भनेको के हो त? यदि हामी सङ्गतिमा छौँ भने हामी सङ्गतिको प्रत्येक हाँगाहरू हौँ। यदि हामी सङ्गतिमा छौँ भने हामी सङ्गतिमा भएको सबै व्यक्ति चाहिँ हाँगाहरू हुन्छ। यदि हाँगाहरू चाहिँ के अरे, स्पेसली विशेष गरी हाँगाहरू चाहिँ फल फलाउनको निम्ति चाहिँ सिर्जना गरिएको हो। हाँगाहरू चाहिँ फल फलाउनको निम्ति चाहिँ के गरेको त? सिर्जना गरिएकाहरू। आमेन। हामी तल जाउँ अलिकति। हाँगाले फल फलाउने हो भने बोटमा रहनु नै पर्छ। हामी चाहिँ केहरू हौँ रे? अघि भर्खर मैले भने सङ्गतिमा हामी छौँ भने हामीहरू चाहिँ हाँगाहरू हौँ र हाँगाले चाहिँ फल फलाउनको निम्ति चाहिँ बोटमा रहनु आवश्यक छ। हाँगाहरूले चाहिँ फल फलाउने हो भने बोटमा रहनै पर्छ। यदि तपाईँ र मबाट चाहिँ अरूलाई आशिष दिनको निम्ति होस्, अरूले परमेश्वरमा विश्वास गराउनको निम्ति होस्, यी सबै गर्नको निम्ति चाहिँ भेटघाट र सङ्गति गर्न चाहिँ आवश्यक छ। आमेन। भेटघाट र सङ्गति गर्न चाहिँ आवश्यक छ। यदि हाँगाले फल फलाउने हो भने चाहिँ त्यो हाँगा चाहिँ रुखमा रहन चाहिँ आवश्यक छ, रुखमा रहन नै पर्दछ। आमेन। हाँगा उत्पन्न भएको मुख्य कारण नै फल फलाउनको निम्ति हो। हाँगा उत्पन्न भएको मुख्य कारण चाहिँ फल फलाउनको निम्ति हो। आमेन। हामी मण्डली जानुको मुख्य कारण चाहिँ के हो त? हामीबाट चाहिँ परमेश्वरले फल फलोस् भन्ने चाहनुहुन्छ। हामी भेटघाट गर्नु र सङ्गति गर्नुको मेन उद्देश्य चाहिँ बाइबलले प्रेम दर्शाउनु हो। बाइबलले प्रेम दर्शाउनु हो भन्नुको अर्थ चाहिँ के हो भनेदेखि हामीबाट चाहिँ परमेश्वरले फल फलाउन चाहनुभएको कुरालाई बुझिन्छ। हाँगा चाहिँ विशेष गरी के हाँगा चाहिँ उत्पन्न भएको मुख्य कारण चाहिँ फल, रुखले फल दिने होइन, बुझ्नुभयो? ठिङ्ग रुख छ भने रुखमा हाँगा बिगा छैन भने, रुख मात्र छ भने रुखले फल दिने होइन, रुखले फल दिने होइन साथी हो। फल त जब रुखबाट निक्लेको जुन हाँगा हुन्छ नि, त्यो हाँगामा अड्किने हो, त्यहाँबाट फल फलिने हो, रुखमा फल फलिने होइन साथीहरू। तर हाँगामा मात्र पनि फल फलिँदैन, जब त्यो हाँगा रुखसँग छैन भने फल फलिँदैन साथीहरू। बुझ्दै हुनुहुन्छ? हाँगा चाहिँ स्पेसली हाँगा उत्पन्न भएको मुख्य कारण चाहिँ फल फलाउनुको निम्ति। आमेन। र आजको यस अनलाइन सङ्गतिबाट म तपाईँ र हामी के बुझ्न सक्छौँ भने सङ्गति गर्नु र भेटघाट गर्न चाहिँ आवश्यक छ। विशेष गरेर हामी क्रिस्चियन व्यक्तिहरू हुनसक्छ, धेरै व्यक्तिहरूको आफआफ्नो समस्याहरू, आफआफ्नो कारणहरू हुनसक्छ, तर पनि परमेश्वरको प्रेम चाहिँ तपाईँ र ममा हुनु आवश्यक छ। सङ्गति र भेटघाटको खास लक्ष्य चाहिँ बाइबलले प्रेम दर्शाउनु हो र तपाईँ र मैले परमेश्वरलाई विश्वास गरेको काम चाहिँ बाइबलीय प्रेम चाहिँ हामी जहाँ र जस्तो अवस्थामा भए पनि मानिसको अगाडि चाहिँ प्रकट हुनु आवश्यक छ। आमेन। त्यही कारणले पनि परमेश्वरलाई महिमा भएको होस्, किनभने हामी मण्डलीमा गएर सङ्गति गर्न नपाए तापनि परमेश्वरले हामीलाई यो अनलाइन माध्यम दिनुभएको छ। अनलाइन माध्यमबाट चाहिँ हामी फल फलाउने कोसिसहरू गर्दछौँ। यदि हामी सही तरिकाले, सही ढङ्गले हामी रुखसँग जोडिएका हामी हाँगाहरू हौँ भने हामीबाट चाहिँ पक्कै पनि फल फल्नेछ। आमेन। परमेश्वरको महिमा भएको होस्। आजको सङ्गतिमा छोटो वचन तपाईँहरूको माझमा राखेको छु। आशा छ तपाईँहरू सबैले बुझ्नुभएको छ। परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद। फेरि पनि जय मसीह।